जय मसीह। आउनुहोस्, हामी यो समय अनि परमप्रभुलाई उचाल्नेछौँ। अनि म पढ्नेछु भजन सङ्ग्रह 23को 1देखि 6सम्म। यहाँ यस्तो लेखेको छ, 1मा, परमप्रभु मेरा गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। 3, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। 4, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। 5, मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ।
तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु।
आमेन। अनि यहाँ 5ले भन्दछ है कि मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरिएर पोखिन्छ भनेर भनेको छ है। अनि परमप्रभुले चाहिँ हामीलाई शत्रुहरूको माझमा अनि भोज तयार पार्नुहुन्छ है। जसरी मोर्दकैलाई उहाँले सम्झनु भएको छ कि जब हामानले उसलाई मार्ने भनेर जब राजा कहाँ गयो, तर त्यसको विपरीत अनि परमेश्वरले चाहिँ त्यही हामानद्वारा के त परमेश्वरको महिमा देखाएको कुरा हामी देख्छौँ। आमेन। हुन्छ, हामी यो समय उहाँलाई उचाल्नेछौँ। आफ्नो सारा हृदयले अनि सारा अन्तस्करणले हामीलाई उचाल्नेछौँ, किनभने परमप्रभु चाहिँ अनि हाम्रो साँचो गोठालो हुनुहुन्छ। अनि हामीलाई केही कुराको हामीलाई खाँचो छैन, हामीलाई अभाव छैन, किनभने उहाँ चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। ओ येशू, तपाईँलाई धन्यवाद।
पोखिँदछ। मेरो कचौरा भरेर पोखिँदछ। परमप्रभु मेरो गोठालो, परमप्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। मलाई केहीको, मलाई केहीको खाँचो छैन।
तपाईँ कृपालु अनि अति नै योग्य परमेश्वर हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ प्रभु। अनि भेडाहरूले चाहिँ साँच्ची नै प्रभु तपाईँमा भरोसा अनि आशा गर्दछ प्रभु, कि तपाईँले चाहिँ शान्त मुहानमा डोराउनुहुन्छ भनेर, हरियो खर्कमा डोराउनुहुन्छ भनेर आशा अनि भरोसा गर्दछ प्रभु येशू। तपाईँलाई धन्यवाद प्रभु, तपाईँ साँचो गोठालो हुनुहुन्छ। अनि साँच्ची नै जसले अनि तपाईँमा आशा अनि भरोसा राख्दछ, त्यो व्यक्ति चाहिँ अनि खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ प्रभु। हरेक ऋतुमा चाहिँ त्यसले फल दिँदछ, हरेक मौसममा अनि त्यसको पात चाहिँ जहिले हरियो रहँदछ। ओ येशू, तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद येशू।
तपाईँ हाम्रो चट्टान।
त्यो मानिस धन्य हो जसको भरोसा परमप्रभुमा छ।
महिमाको योग्य परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई उचाल्दछौँ प्रभु। तपाईँ पवित्र हुनुहुन्छ। तपाईँ पवित्रहरूका पवित्र परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद। हामी यो समय, केही समय हामी शान्त रहनेछौँ। धन्यवाद छ प्रभु, महान जिउँदो परमेश्वर। तपाईँ परमेश्वरलाई हामी उचालेका छौँ प्रभु। अनि तपाईँ महिमित हुनुभयो भने हामी विश्वास गर्दछौँ। अनि हामी चाहिँ प्रभु, अनि तपाईँमा आशा अनि भरोसा राख्ने व्यक्तिहरू हौँ प्रभु। हामीले चढाएको यो आराधना चाहिँ अनि यो व्यर्थको कुरा होइन प्रभु, तर तपाईँको निम्ति चाहिँ बहुमूल्यको कुरा हो प्रभु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि हाम्रो हृदयका भेटीहरूलाई प्रभु तपाईँमा चढाएका छौँ। तपाईँ महिमित हुनुभयो भने हामी विश्वास गर्दछौँ येशू।
अनि साँच्चै नै प्रभु, हृदयको आराधनाको भेटीहरू प्रभु हामीले तपाईँलाई चढाइसकेका छौँ। अनि साँच्चै नै प्रभु, तपाईँले ग्रहण गर्नुभयो भने हामी विश्वास गर्दछौँ प्रभु, किनभने तपाईँ हाम्रो साँचो परमेश्वर हुनुहुन्छ, हाम्रो साँचो गोठालो तपाईँ हुनुहुन्छ येशू। तपाईँ हाम्रो असल गोठालो अनि असल बाबु तपाईँ हुनुहुन्छ। हाम्रो हृदयको भेटीहरू साँच्चै नै तपाईँले ग्रहण गर्नुभयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद। अनि तपाईँको मिठो उपस्थितिको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। धन्यवाद प्रभु। यो सबै आराधना भेटी बाँकीको भाग तपाईँ परमेश्वरमा राख्दछौँ। हामीलाई माया गर्नुहुने, वास्ता अनि हाम्रो फिक्री गर्नुहुने येशूको उच्च नाउँमा। आमेन।